अस्ट्रेलियाको आप्रवासी नीति झन्झन कडा हुने भएको छ। विदेशीहरूलाई यहाँ आउन झन्झन गाह्रो हुने भएको छ, किनकि यो एउटा महिलाको कारणले गर्दाखेरि। अब यी महिलाका कारणले कसरी यत्रो ठुलो प्रभाव पर्दैछ त भनेर बुझ्नका लागि आजको यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। यी व्यक्ति हो पौलिन ह्यान्सन। अस्ट्रेलियामा वान नेसन भन्ने एउटा पार्टी छ, यसको नेत्री पनि हो। उहाँ 30 वर्षदेखि अस्ट्रेलियाको राजनीतिमा हुनुहुन्छ, तर उहाँले कहिले पनि चाहिँ राष्ट्रिय स्तरमा नेतृत्व भने गर्न पाएको छैन, किनकि यो पार्टी नै जहिले पनि अल्पमतमा छ। तर 30 वर्षपछि खोला फर्किएको भन्ने जस्तै गरी उहाँको पार्टी यति बेला अस्ट्रेलियाको ठुलो पार्टी बन्ने सङ्केत देखिएको छ। यहाँको सञ्चार माध्यमहरूले गरेको विभिन्न मत सर्वेक्षणमा चाहिँ पौलिन ह्यान्सन अबको प्रधानमन्त्री बन्न सक्ने चान्स 33% पुगेको छ र उहाँको पार्टीको पनि प्रिफरेन्स भोट एकदमै बढेको छ। यहाँको सत्तारूढ दल लेबर र प्रतिपक्ष दल लिबरल र गठबन्धनलाई नै निकै पछाडि पारिसकेको छ यो दलले। सन् 2028मा अस्ट्रेलियामा आम चुनाव हुँदैछ। त्यो चुनावमा प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ भनेर पनि मत सर्वेक्षण भएको थियो। त्यसमा पनि 33% जति मत यी पौलिन ह्यान्सनले र 29% जति अहिलेको प्रधानमन्त्रीले र प्रतिपक्ष दलका नेता एङ्गस टेलरको त निकै नै कम छ। यी पौलिन ह्यान्सन चाहिँ अब प्रधानमन्त्री बन्यो भने के के हुन सक्छ त? हिजो नेसनल प्रेस क्लबमा पनि उहाँले त्यही कुरा दोहोऱ्याउनु भएको छ। आप्रवासीहरू यति धेरै आए कि जसको कारणले गर्दा अस्ट्रेलियाको आफ्नो भ्याल्यु र पहिचान नै सङ्कटमा पर्यो, घरको समस्या पर्यो। यहाँको विश्वविद्यालयहरूमा चाहिँ 50% भन्दा बढी चाहिँ विदेशी विद्यार्थीहरू पढिरहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलिया सङ्कटमा परिरहेको छ। त्यस्ता आप्रवासीहरूको सङ्ख्या हामी वात्तै घटाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ। र अस्ट्रेलियाको पछिल्लो सेन्ससलाई उहाँले आधार मान्दै अस्ट्रेलियामा 32% जति मान्छे, झन्डै झन्डै 88 लाख जति मानिसहरू चाहिँ विदेशमा जन्मिएका रहेछन्। 23% मानिसले घरमा अङ्ग्रेजी बाहेक अन्य भाषाहरू बोल्दो रहेछ र अरू भाषा बोलेर अस्ट्रेलियाको पहिचान कसरी जोगिन्छ? यहाँ आइसकेपछि त यहाँ आउनुभन्दा पहिला नै इङ्ग्लिस सिकेर इङ्ग्लिस बोल्नुपर्छ, इङ्ग्लिस मात्रै बोल्नुपर्छ भनेर उहाँले जोड दिनुभएको छ। र अस्ट्रेलिया चाहिँ यो बहुसांस्कृतिक समुदाय हुनुहुन्न, मल्टिकल्चरलिजम होइन, अस्ट्रेलिया चाहिँ मोनोकल्चर अर्थात् एउटा मात्रै कल्चर, अस्ट्रेलियाको एउटा मात्रै संस्कृति हुनुपर्छ भनेर उहाँले दोहोऱ्याउनु भएको छ र त्यो बनाउँछ रे उहाँको पार्टी सरकारमा गयो भने। र अर्को कुरा, अस्ट्रेलिया आइसकेपछि यहाँको भाषा, संस्कृति, लवाइ खवाइ र यो देशको धर्म छ नि, इसाई धर्म, त्यसको सम्मान गर्नुपर्छ रे, त्यो भित्र एउटै छातामा आउनुपर्छ रे। यदि यो देशको सम्मान गर्न सकिन्न, घृणा गर्ने हो भने आफ्नो देश फर्के हुन्छ भनेर उहाँले दोहोऱ्याउनु भएको छ। र यसो भनिरहँदा आफूलाई कुनै लाज छैन, म एउटा सच्चा राष्ट्रवादी अस्ट्रेलियन हो र अस्ट्रेलियाको भ्याल्यु र सम्मान फर्काउनको लागि म सारा काम गर्छु भनेर उहाँले फेरि दोहोऱ्याउनु भएको छ। अब पौलिन ह्यान्सनलाई जनताले पनि यहाँ मन पराइरहेको देखियो र पछिल्लो केही वर्ष यता त मार्च फर अस्ट्रेलिया भनेर एकदमै समूह समूहमा जुन आप्रवासी अस्ट्रेलियामा भित्रिरहेको छ त्यसलाई रोक्नुपर्छ भनेर देशव्यापी रूपमा प्रदर्शन पनि भइरहेको छ मार्च फर अस्ट्रेलिया भनेर। त्यसले पनि पौलिन ह्यान्सनलाई अलिकति साथ दिएको देखिन्छ, पौलिन ह्यान्सनको विचारलाई बोकेको देखिन्छ। त्यही भएर अब 2 वर्षपछि अस्ट्रेलियामा निर्वाचन भएर पौलिन ह्यान्सनको पार्टी पहिलो बन्ने र पौलिन ह्यान्सन प्रधानमन्त्री बन्ने हो भने त्यसले अस्ट्रेलियाको आप्रवासी नीतिमा व्यापक परिवर्तन गर्ने देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्टमा लेखिदिनुहोला। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।